नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। इजरायलमा फँसेका विद्यार्थीको प्रधानमन्त्रीलाई पत्र, आफूहरूलाई देश फर्किने वातावरण मिलाइदिन अनुरोध। इजरायलमा द्वन्द्वको चपेटामा परेकाहरूलाई तत्काल उद्धार गर्न सरकारसँग पीडित पक्षको आग्रह, सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने भनाई। इजरायललाई अमेरिकाको विमान वाहक जहाज र जेट सहयोग, थप उपकरण र गोला बारुद पनि पठाइने। इजरायल र हमास बीच जारी युद्धमा 1100 भन्दा बढी मानिसको मृत्यु। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज नेदरल्यान्ड्स र न्युजिल्यान्ड भिड्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। कृषि विज्ञान अध्ययनका लागि इजरायल पुगेका एक विद्यार्थीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुला पत्र लेखेका छन्। बङ्गरभित्र बसिरहेका उनीले आफ्नै देश फर्किने चाहेको भन्दै उद्धारका लागि पत्र मार्फत अनुनय गरेका छन्। अहिले का देशमा बर्निया इजरायलमा रहेका सुरज भण्डारी नामका विद्यार्थीले पत्र लेखेका हुन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत कास्कीका उनले आफूहरूलाई देश फर्कने वातावरण मिलाइदिन अनुरोध गरेका छन्। उनले पत्रमा लेखेका छन्, आकाशमा चरा उडेको देखेका हामीले फाइटर प्लेन र मिसाइल देख्नु परेको छ। हामी मानसिक तनावमा पुगिसकेका छौँ। अब धेरै सोच्ने अवस्था बाँकी रहेन। उनले अहिले आफूहरू बङ्करमा रहेको बताएका छन्। खाना र पानी खाँदा शौचालय जानुपर्ने भएकाले आफूहरू भोकै प्यासै त्यहाँ रहिरहेको पनि उनले उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थी 11 महिनाको लागि इजरायल पठाइएका छन्। तीमध्ये 10 जनाको मृत्यु भइसकेको छ। पीडितहरूले इजरायलमा जारी द्वन्द्वको चपेटामा परेका आफन्तलाई तत्काल उद्धार गर्न सरकारसँग आग्रह गरेका छन्। सोमबार बिहान परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउदसँग द्वन्द्वको चपेटामा परेका लोकेन्द्र बहादुर विष्ट सहितको 9 जना विद्यार्थीहरूको तत्काल सुरक्षित ढङ्गले नेपाल ल्याउन आग्रह गरेका हुन्। हमासले आक्रमण गरेको गाजा क्षेत्र नजिकै रहेका उनीहरू आक्रमणको शिकार हुने डरले आत्तिरहेकाले तत्काल सुरक्षित ढङ्गले उद्धार गर्न मन्त्री साउदलाई आग्रह गरिएको लोकेन्द्रकी काकी आमा चन्द्रा विष्टले बताउनु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरेका लोकेन्द्र, रमेश कार्की सहितका 9 जना विद्यार्थीहरू अध्ययनका लागि इजरायल गएका थिए। उनीहरूसँग आधा घण्टामा सम्पर्क हुने गरेको तर आक्रमणको डरले उनीहरू तनावमा रहेकाले सरकारले उनीहरूलाई सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने पनि चन्द्राले बताउनु भएको छ। इजरायलसँग समन्वय गरी यथाशीघ्र नेपालीको उद्धार र शव ल्याउने निर्णय भएको छ। सोमबार सिंहदरबारमा बसेको संयन्त्रको बैठकले उद्धार र शव फिर्ता ल्याउन जहाज तयारी अवस्थामा राख्ने निर्णय पनि गरेको छ। संयन्त्रको बैठकले इजरायली पक्षसँग समन्वय गरी यथाशीघ्र शव ल्याउने निर्णय गरेको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभएको छ। बैठकले इजरायलमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने उपाय खोज्ने निर्णय पनि गरेको छ। 10 जना मृतकहरूको शव पहिचान गरी यथाशक्य छिटो नेपाल ल्याउन र घाइतेहरूको उद्धार र उचित उपचारको प्रबन्ध गर्न इजरायल सरकार समक्ष अनुरोध गरिसकेको पनि मन्त्रालयले जनाएको छ। आक्रमणमा परी 10 जना नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्। एकजना सम्पर्कविहीन रहेको र केहीको अवस्था अज्ञात रहेको छ। इजरायलमा जारी द्वन्द्वको मारमा परेका नेपाली नागरिकको उद्धारको विषयमा आवश्यक निर्णय लिन सोमबार दिउँसो मन्त्रीपरिषद र सर्वदलीय बैठक बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार दिउँसो 4 बजेको लागि मन्त्रीपरिषद बैठक बोलाउनु भएको हो। मन्त्रीपरिषद बैठक लगतै साँझ 5 बजे प्रधानमन्त्री सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठकले इजरायलमा फँसेका नेपालीलाई स्वदेश फर्काउने बारे आवश्यक निर्णय गर्ने जनाइएको छ। इजरायलमा ज्यान गुमाएका विद्यार्थीहरूको परिवारलाई सुदूरपश्चिम सरकारले 2 लाख दिने निर्णय गरेको छ। प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणमा परी इजरायलमा ज्यान गुमाएका विद्यार्थीहरूका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 2 लाख रुपियाँ राहत दिने भएको हो। सोमबार एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री कमल बहादुर शाहले ज्यान गुमाएका सुदूरपश्चिमका विद्यार्थीहरूका परिवारलाई 2 लाख रुपियाँ उपलब्ध गराउने बताएका छन्। मुख्यमन्त्री शाहले हस्ताक्षर गरेको विज्ञप्तिमा इजरायलबाट शव ल्याउन सहजीकरण गरिदिन संघीय सरकारलाई अनुरोध गरिनुका साथै ज्यान गुमाउनेका परिवारलाई रकम दिने जनाइएको छ। शनिबार बिहान हमास समूहले इजरायलमा आक्रमण गरेको थियो, जसमा 10 जना नेपालीको ज्यान गएको थियो। ज्यान गुमाउने मध्ये 7 जना सुदूरपश्चिमका रहेका छन्। जिल्ला अदालत काठमाडौँमा आजबाट पारिवारिक इजलास सुरु भएको छ। जिल्ला अदालत काठमाडौँमा आजबाट पारिवारिक इजलास सुरु भएको हो। सोमबार बिहान पारिवारिक इजलासको शुभारम्भ गर्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले प्रधान न्यायाधीश बन्दै गर्दा गरेका वाचाहरू पूरा गरेकोमा खुसी लागेको बताउनु भएको छ। उहाँले पारिवारिक इजलासले महिलावादी मुद्दा, महिलावादी अंश मुद्दा, नाताका मुद्दा, घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाका हित सरोकार र हेरचाह सम्बन्धी जोडिएका मुद्दालाई छिटो न्याय निरूपण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले पारिवारिक इजलासले महिला र बालबालिकावादी मुद्दाको छिनोफानो चाँडो टुङ्ग्याउने भन्दै आगामी दिनमा अन्य ठाउँमा पनि यस किसिमका इजलास विस्तार गर्ने बताउनु भएको छ। उहाँले पारिवारिक इजलासमा बस्ने न्यायाधीशहरूले पनि इजलासको उद्देश्यलाई बुझेर न्याय निरूपण गर्न आग्रह गर्नुभएको छ। प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको चापलाई हेरेर आगामी दिनमा माना चामल मुद्दा, सम्बन्ध विच्छेद लगायतका मुद्दा पनि पारिवारिक इजलासबाट निरूपण गर्ने बताउनु भएको छ। अग्रिम टिकट बुकिङ खुलेसँगै नयाँ बस पार्कमा घुइँचो बढेको छ। सरकारले बडा दशैं तिहार र छठ पर्वमा घर जाने यात्रु लक्षित अग्रिम टिकट बुकिङ खुला गरेको छ। सँगै राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि गएका चाडपर्व मनाउन घर जानेलाई लक्ष्य गरी अग्रिम टिकट बुकिङ खुला गरेको हो। घटस्थापना आउन 6 दिन बाँकी रहँदा सरकारले अग्रिम टिकट बुकिङ खुला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको घुइँचो लागेको छ। यो वर्ष विगतको तुलनामा यात्रुको भिडभाड समेत बढेको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काकडभित्ता र उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड रहेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ महानगरपालिका र यातायात व्यवस्था विभागको सहकार्यमा दशैंमा घर जाने यात्रुको सहयोगको लागि काठमाडौँ उपत्यकाका 13 स्थानमा यात्रु सहायता कक्ष राख्न लागेको छ। सरकारले लामो तथा मध्यम दूरीका यात्रुको लागि अग्रिम टिकट बुकिङ खुला गरे पनि छोटो दूरीका सवारी साधनको टिकट भने घटस्थापनाबाट खुल्नेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। इजरायलमा फँसेका विद्यार्थीहरूको प्रधानमन्त्रीलाई पत्र, आफूहरूलाई देश फर्किने वातावरण मिलाइदिन अनुरोध। इजरायलमा द्वन्द्वको चपेटामा परेकाहरूलाई तत्काल उद्धार गर्न सरकारसँग पीडित पक्षको आग्रह, सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने भनाई। इजरायललाई अमेरिकाको विमानवाहक जहाज र जेट सहयोग, थप उपकरण र गोला बारुद पनि पठाइने। इजरायल र हमासबीच जारी युद्धमा 1100 भन्दा बढी मानिसको मृत्यु। र आज नेपाल र बङ्गलादेश बीच खेल हुँदै। पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिकाले कवाडी जन्य वस्तुमा कर लगाउन गरेको निर्णयको कवाडी व्यवसायीहरूले विरोध गरेका छन्। महानगरपालिकाले गरेको निर्णयले साना व्यवसायी मारमा परेको भन्दै निर्णय फिर्ता लिन आग्रह गरेका छन्। देशको आर्थिक अवस्थाको कारण व्यवसाय सञ्चालन गर्नमै समस्या भइरहँदा महानगरले थप कर असुल्न ठेक्का लगाउन लागेको भन्दै उनीहरूले विरोध गरेका हुन्। महानगरपालिकाले आर्थिक वर्ष 2080-81 देखि 2 वर्षका लागि कवाडी जन्य वस्तुमा लाग्ने कर सम्बन्धी ठेक्का आह्वान गरेको थियो। 2 वर्षको लागि 2,68,69,000 रुपियाँको ठेक्का आह्वान गरिएको थियो। महानगरपालिकाको क्षेत्राधिकारभित्र उत्पादन हुने कवाडी जन्य वस्तुहरूमा कर लगाउन खोजिएको महानगरले जनाएको छ। कवाडी सामानमा प्रति गोटा तथा प्रति केजी निश्चित कर लगाउने गरी ठेक्का आह्वान गरिएपछि व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। महानगरभित्र झण्डै 1500 जना यो व्यवसायमा प्रत्यक्ष जोडिएका छन्। कालिका समाचारमा अब अर्थ समाचार।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले China Council for Promotion of International Trade CCPIT सँगको सम्झौता दुई देशबीच लगानी तथा द्विपक्षीय व्यापारमा सहकार्य गर्नको लागि भएको बताउनु भएको छ। परिसंघका अध्यक्ष अग्रवालले परिसंघ र CCPIT सँगको सम्झौताले नेपाल चाइना बिजनेस काउन्सिल मार्फत द्विपक्षीय आर्थिक सहयोग अभिवृद्धि गर्ने, व्यापार तथा लगानीका अवसरहरूको पूर्ण सम्भावनाको सदुपयोग गर्ने मुख्य उद्देश्य रहेको बताउनुभयो। उहाँले परिसंघको CCPIT सँगको सम्झौताले नेपाल चीन दुवै देशका व्यावसायिक समुदायको व्यापार लगानीको विकासका लागि सहजीकरणमा सहजता आउने अपेक्षा रहेको बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले प्यालेस्टाइनी विद्रोही समूह हमाससँग लडिरहेको इजरायललाई मद्दत गर्न पूर्वी भूमध्य सागरमा विमानवाहक जहाज र जेटहरू पठाएको छ। थप उपकरण र गोला बारुद पनि दिइने अमेरिकाले जनाएको छ। हमासले दक्षिणी इजरायलमा आक्रमण गरेपछि बढ्दो द्वन्द्वलाई ध्यानमा राखेर अमेरिकाले यो कदम चालिएको जनाइएको छ। अमेरिकी रक्षामन्त्री लोयड अस्टिनले युएसए जेराल्ड आर एउटा फोर्ड विमानवाहक जहाज, एउटा मिसाइल क्रुजर र चारवटा क्षेप्यास्त्र सम्बन्धित क्षेत्रतर्फ पठाइएको बताउनु भएको छ। उहाँका अनुसार अमेरिकी लडाकु विमान पनि पठाइनेछ। व्हाइट हाउसले आगामी दिनमा पनि इजरायललाई थप सैन्य सहायता पठाइने बताएको छ। यसैबीच इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच जारी युद्धमा 1100 भन्दा बढी मानिसको मृत्यु भएको छ। शनिबार हमासले गरेको आक्रमणपछि इजरायलले जवाफी हमलामा सुरु गरेको थियो। इजरायलले यो आक्रमणमा अहिलेसम्म आफ्ना 700 बढी नागरिकको मृत्यु भएको बताएको छ। यस्तै प्यालेस्टाइनीहरूले गाजामा आफ्नो 413 भन्दा बढी नागरिकको मृत्यु भएको बताएको छ। दुवैतर्फ गरी मृत्यु हुनेको संख्या 1100 नाघेको छ। कालिका समाचारमा अब खेल समाचार। श्रीलङ्कामा काभा पुरुष भलिबल च्यालेन्ज कप 2023 सोमबार आज सुरु हुँदैछ। नेपाली राष्ट्रिय भलिबल टोलीले आज बङ्गलादेशसँग खेल्दै च्यालेन्ज कपको यात्रा सुरु गर्नेछ। खेल नेपाली समयअनुसार साँझ 6:30 बजे सुरु हुनेछ। नेपाली टोली आइतबार श्रीलङ्का पुगेको थियो। 6 टोलीको सहभागिता रहेको च्यालेन्ज कप असोजको 28 गतेसम्म हुनेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको शीर्ष दुई टोलीले फाइनल तथा त्यसपछिका दुई टोलीले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछ। नेपालले दोस्रो खेल असोजको 23 गते श्रीलङ्कासँग खेल्नेछ। तेस्रो खेल असोजको 24 गते अफगानिस्तानसँग खेल्नेछ। असोजको 25 गते आराम दिएको च्यालेन्ज कपमा नेपालले असोजको 26 गते साउदीसँग र असोजको 27 गते उज्बेकिस्तानसँग खेल्नेछ। फाइनल र तेस्रो स्थानको खेल असोजको 28 गते हुनेछ। चीनमा जारी 19औं एसियाली खेलकुदमा भाग लिएर फर्केको नेपाली टोली त्यसपछि नियमित प्रशिक्षणमा रहेको थियो। अन्तर्राष्ट्रिय भलिबल महासंघको सहयोगमा आएका प्रशिक्षक हान अबिङले नेपाली टोलीलाई प्रशिक्षण दिइरहेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। इजरायलमा फँसेका विद्यार्थीको प्रधानमन्त्रीलाई पत्र, आफूलाई देश फर्किने वातावरण मिलाइदिन अनुरोध। इजरायलमा द्वन्द्वको चपेटामा परेकाहरूलाई तत्काल उद्धार गर्न सरकारसँग पीडित पक्षको आग्रह, सुरक्षित ढंगले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने भनाई। इजरायललाई अमेरिकाको विमानवाहक जहाज र जेट सहयोग, थप उपकरण र गोला बारुद पनि पठाइने। इजरायल र हमास बीच जारी युद्धमा 1100 भन्दा बढी मानिसको मृत्यु। र काभा भलिबलमा नेपालले आज बङ्गलादेशसँग खेल्दै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।